के तपाईलाई थाहा छ किन पाँच पाण्डवहरूले द्रौपदीसँग बिहे गरेपछि एउटा अनौठो नियम बनाए? यो नियम तोडेर अर्जुनलाई 12 वर्षको वनवासमा जानु पर्यो। यो सबै सुरु भयो नारद ऋषिको एउटा पुरानो कथाबाट, सुन्दर र उपसुन्दरको भयानक अन्त्यको कथाबाट। यो हो इन्द्रप्रस्थको रहस्य। नमस्कार साथीहरू, पाण्डवहरूले हस्तिनापुरबाट खाण्डवप्रस्थ पाएपछि भगवान कृष्णको सहयोगमा स्वर्ग जस्तै सुन्दर नगर निर्माण गरे। इन्द्रप्रस्थ। युधिष्ठिर राजा बने। पाँचै भाइहरू एउटै महलमा बस्थे र सबैले एउटै पत्नी साझा गरेका थिए, द्रौपदी। तर यो व्यवस्था त्यति सजिलो थिएन। एक दिन देवर्षि नारद इन्द्रप्रस्थ पुगे। पाण्डवहरूले उहाँलाई अत्यन्त सम्मानसाथ स्वागत गरे। युधिष्ठिरले सोधे, हे देवर्षि, कुनै विशेष कारणले आउनुभएको हो? नारद ऋषिले गम्भीर स्वरमा भने, धर्मराज, तिमीहरू पाँच भाइहरू एउटै पत्नी साझा गरेको व्यवस्था अनौठो छ। यदि सावधानी नपुर्याइए भने तिमीहरूको बीचमा विनाशकारी द्वन्द्व उत्पन्न हुन सक्छ। नारद मुस्कुराएर भन्नुभयो, सुन्दर र उपसुन्दरको कथा सुनेका छौ? सुन, प्राचीन कालको कुरा हो। हिमालयको काखमा जहाँ देवता र असुरहरू बस्थे, दुई असुर भाइहरू थिए, सुन्दर र उपसुन्दर। तिनीहरू अत्यन्त शक्तिशाली र साहसी योद्धाहरू थिए। तर तिनीहरूको सबैभन्दा ठूलो शक्ति के थियो जान्नुहुन्छ? तिनीहरूको एकता, तिनीहरूको आपसी माया। तिनीहरू सधैँ सँगै रहन्थे, सँगै प्रशिक्षण गर्थे, सँगै लडाईँ गर्थे, एउटै थालमा खान्थे। कसैले पनि तिनीहरूलाई अलग गर्न सक्दैनथ्यो। एक दिन तिनीहरूले निर्णय गरे, हामी ब्रह्मदेवलाई प्रसन्न पार्न तपस्या गर्नेछौँ। तिनीहरू हिमालयको सबैभन्दा दुर्गम गुफामा पुगे। त्यहाँ तिनीहरूले घोर तपस्या सुरु गरे। वर्षौंसम्म तिनीहरूले खानापानी बिना नै ध्यानमा लीन रहे। हिमालयको चिसो जाडोमा पनि, हिउँको आँधीमा पनि तिनीहरू हल्लिएनन्। गर्मीको चर्को घाममा पनि, आगोले घेरिएर पनि तिनीहरूको ध्यान भङ्ग भएन। वर्षहरू बित्दै गए, तर तिनीहरूको समर्पण अटुट रह्यो। अन्ततः तिनीहरूको तपस्याबाट प्रसन्न भएर स्वयं ब्रह्मदेव प्रकट हुनुभयो। चार मुख भएका सृष्टिकर्ता ब्रह्मदेव दिव्य प्रकाशमा देखा परे। सुन्दर र उपसुन्दरले आँसु बगाउँदै ब्रह्मदेवलाई प्रणाम गरे। हे प्रभु, हामीलाई अमरत्व प्रदान गर्नुहोस्। कुनै पनि शक्तिले हामीलाई मार्न नसकोस्। ब्रह्मदेवले भन्नुभयो, तथास्तु, कुनै बाहिरी शक्तिले तिमीहरूलाई मार्न सक्दैन। तर सावधान रहनु, तिमीहरू आपसमा एक अर्काबाट मात्र मर्न सक्छौ। वरदान पाएपछि सुन्दर र उपसुन्दर अपराजेय भए। तिनीहरूमा अपार शक्ति आयो। तिनीहरूले सबै दिशामा विजय प्राप्त गर्न थाले। कोही पनि तिनीहरूलाई रोक्न सकेन। देवता, मानव, असुर सबै तिनीहरूसँग डराउन थाले। तर तिनीहरूको एकता अझै अटुट थियो। तिनीहरू एउटै सिंहासनमा बस्थे। शक्तिमा पनि एकता, प्रेममा पनि एकता। अझै पनि एउटै थालमा खान्थे। शक्तिले पनि तिनीहरूको प्रेमलाई छुन सकेन। तर स्वर्गलोकमा देवता चिन्तित थिए। इन्द्रदेवले देवताहरूलाई बोलाए, यी दुई भाइहरूलाई कसरी रोक्ने? तिनीहरूको एकता नै तिनीहरूको शक्ति हो। बुद्धिमान बृहस्पतिले भने, यदि हामीले तिनीहरूलाई अलग गर्न सक्यौं भने। इन्द्रले विश्वकर्मालाई बोलाए, तिमीले आफ्नो सबै कलाको प्रयोग गरेर संसारकै सुन्दर स्त्री सृष्टि गर्नुपर्छ। विश्वकर्माले महिनौसम्म मेहनत गरे, आफ्नो सबै कला, सबै ज्ञान प्रयोग गरे र अन्ततः तिलोत्तमा संसारकै सुन्दर अप्सरा सृष्टि भयो। उनको सौन्दर्य यति अद्भुत थियो कि देवता पनि मोहित भए। स्वयं इन्द्र पनि चकित परे। यो थियो सौन्दर्यको शक्ति। यो थियो तिलोत्तमा, देवताहरूको हतियार। इन्द्रले तिलोत्तमालाई भने, तिमीले सुन्दर र उपसुन्दरको दरबारमा जानुपर्छ। र तिलोत्तमा पृथ्वीमा आइन्। उनको एउटै उद्देश्य थियो, दुई भाइहरूलाई अलग गर्ने। उनी सुन्दर र उपसुन्दरको महलतिर लागिन्। प्रहरीहरू पनि उनको सौन्दर्यमा स्तब्ध भए। त्यसबेला दरबारमा सुन्दर र उपसुन्दर शान्त बसिरहेका थिए, सँगै हाँस्दै कुरा गर्दै। तर अचानक तिलोत्तमा दरबारमा प्रवेश गरिन्। सबै स्तब्ध भए। समय नै रोकिए जस्तो भयो। सुन्दरले जब तिलोत्तमालाई देखे, उनको संसार नै बदलियो। भाइ बिर्सिए, शक्ति बिर्सिए। उपसुन्दर पनि त्यस्तै। उनको आँखामा पनि त्यही मोह, त्यही लोभ। तिलोत्तमा बीचमा एकातिर सुन्दर, अर्कोतिर उपसुन्दर, दुवैको निगाह एउटै ठाउँमा। र तब पहिलो पटक दुई भाइको बीचमा विवाद भयो। तिलोत्तमा मेरी हुनुपर्छ, होइन मेरी। विवाद बढ्दै गयो। स्वर ठूलो भयो, हातहरू काम्पिए, आँखामा आगो। पहिलो पटक एक भाइले अर्को भाइलाई धकेल्यो। प्रेमको हात हिंसामा परिवर्तन भयो। पुरै दरबार अराजकतामा परेको थियो। तर तिलोत्तमा, उनी शान्त उभिएकी थिइन्। रात परेको थियो, तर झगडा थामिएको थिएन। आकाशमा तुफान जम्मा भइरहेको थियो। र तब सुन्दरले आफ्नो तरवार उठाए, जुन तरवारले हजारौं शत्रु मारेको थियो। उपसुन्दरले पनि आफ्नो फर्सा उठाए, जुन हातले सँगै लडेको थियो। अब एक अर्का विरुद्ध दुई भाइ आमने सामने। बिजुली चम्कियो, पानी पर्न थाल्यो, प्रकृति पनि रोइरहेको थियो। पहिलो प्रहार, चिङ्गारी उड्यो, जुन एकतामा शक्ति थियो त्यही नै विनाश बन्यो। भयानक युद्ध। पृथ्वी काम्पियो, आकाश गर्ज्यो। दुई भाइ एक अर्कालाई मार्न कटिबद्ध। चारैतिर विनाश। रुखहरू ढलिए, चट्टानहरू टुक्रिए। प्रेमको नाशमा प्रकृति पनि ध्वस्त। दुवै घाइते भए। रगत बगिरहेको थियो, तर घृणा अझै बाँकी थियो। र अन्त्यमा दुवैले एकैसाथ एक अर्कालाई घातक प्रहार गरे। अन्तिम प्रहार, हतियारहरू खसे। दुवै भाइ घुँडामा परे। सँगै जन्मिएका, सँगै मरिरहेका तिनीहरू नदीको किनारमा परे। पानी बिस्तारै परिरहेको थियो। जीवन फिक्क हुँदै थियो। अन्तिम क्षणमा सुन्दरको हात उपसुन्दरतिर पुग्यो। काम्पिरहेको हात र दुई भाइको हात जोडिए। आँसु र पानी मिसिए। प्रेम फर्कियो, तर धेरै ढिलो। सुन्दरले फुसफुसाए, भाइ, हामीले के गर्यौं? उपसुन्दरले कराए, हामीले सबै गुमायौं र दुवै भाइको अन्तिम सास एक अर्काको काखमा, सँगै जन्मे, सँगै मरे, तर बीचमा विनाश। तिलोत्तमा फर्किन्। पछाडि फर्केर पनि हेरिनन्। उनको काम सकिएको थियो। स्वर्गलोकमा देवताहरूले हेरिरहेका थिए। योजना सफल भयो, तर कस्तो मूल्यमा? नारद ऋषिले कथा समाप्त गरे। पाण्डवहरू मौन थिए। सबैको आँखामा आँसु। युधिष्ठिरको आँखामा आँसु थिए। अर्जुन चिन्तित, भीम गम्भीर। सबैले बुझे यो कथा तिनीहरूका लागि हो। युधिष्ठिरले भने, यो त अत्यन्त दुःखद कथा हो महर्षि। हामी कहिल्यै युधिष्ठिरले भने, यो त अत्यन्त दुःखद कथा हो महर्षि। हामी कहिले यस्तो गल्ती गर्न चाहन्नौ। नारदले भने, त्यसैले तिमीहरूले एउटा नियम बनाउनुपर्छ, स्पष्ट कडा नियम। अर्जुन उठे, महर्षि ठिक भन्नुहुन्छ, हामीले तुरुन्त नियम बनाउनुपर्छ। भीमले सहमति जनाए। नकुल सहदेव पनि। पाँचै भाइ एकमतमा। पाँचै भाइहरूले गहन छलफल गरे। द्रौपदी पनि उपस्थित थिइन्। सबैको सम्मान, सबैको खुसी। द्रौपदीले शान्तपूर्वक सुनिरहनुभयो। उनी एक महान पत्नी थिइन्। उनले सबैको भलाइ चाहन्थिन्। युधिष्ठिरले घोषणा गरे, आजदेखि हाम्रो राज्यमा एउटा विशेष नियम लागू हुनेछ। प्रत्येक भाइले द्रौपदीसँग एक वर्ष बिताउने। त्यो समयमा अर्को भाइ कहिल्यै तिनीहरूको कोठामा प्रवेश गर्न नपाउने र यदि कसैले यो नियम तोड्यो भने त्यो भाइले 12 वर्षको वनवास भोग्नुपर्नेछ। पाँचै भाइले हात जोडेर प्रतिज्ञा गरे, पवित्र आगोको साक्षीमा यो नियम सबैले पालना गर्नेछन्। नारद ऋषि सन्तुष्ट हुनुभयो। यो नियमले तिनीहरूको एकता जोगाउनेछ। जय हो। महिनाहरू बिते। नियम राम्ररी चलिरहेको थियो। सबै खुसी थिए। शान्ति थियो। युधिष्ठिरको पालो। द्रौपदीसँग शान्तिपूर्ण समय। तिनीहरूको कोठामा कोही प्रवेश गर्दैनथ्यो। समय सकिँदा सम्मानपूर्वक अर्को भाइको पालो हुन्थ्यो। सबैले नियम पालना गरिरहेका थिए। अब अर्जुनको पालो थियो। तर नियतिले एउटा परीक्षा राख्ने थियो। एक दिन एक ब्राह्मण दौडिएर महलमा आए। बचाउनुहोस्, मेरो गाई चोरी भइरहेको छ। ब्राह्मण रुँदै थिए। चोरहरूले मेरो गाई लगिरहेका छन्, मलाई न्याय दिनुहोस्। अर्जुनले सुने। योद्धाको फर्ज तुरुन्त जाग्यो। तर एक समस्या थियो। उनको हतियार कहाँ थियो? युधिष्ठिर र द्रौपदीको कोठामा। अब के गर्ने? यदि म भित्र गएँ भने नियम भङ्ग हुन्छ, तर यदि गइन भने ब्राह्मणलाई अन्याय हुन्छ। अर्जुनको मनमा भयानक द्वन्द्व। धर्म र नियम दुवै महत्त्वपूर्ण, तर छनौट एउटै। अर्जुनले निर्णय गरे, नियमभन्दा धर्म बढी महत्त्वपूर्ण। उनले ढोका खोले। क्षमा गर्नुहोस्। अर्जुनले प्रणाम गर्दै आफ्नो धनुष उठाए। युधिष्ठिर र द्रौपदी छक्क परे। अर्जुन दौडिए ब्राह्मणलाई बचाउन। योद्धाको धर्म पहिलो। अर्जुनले चोरहरूलाई रोके। रुक, यो अन्याय हो। अर्जुनको अद्भुत तीरन्दाजी। एक एक तीर, एक एक निशाना। चोरहरू पराजित। ब्राह्मणले आफ्नो गाई पाए। धन्यवाद महान अर्जुन। तर अब अर्जुन महल फर्किए। काम पूरा भयो, तर मनमा भारी बोझ। अर्जुनले घोषणा गरे, मैले नियम तोडेको छु, म वनवास जानुपर्छ। युधिष्ठिरले रोक्न खोजे, होइन अर्जुन, तिमीले धर्मको लागि गरेका छौ। तर अर्जुन अडिग। भीम रोए, तिमी साँचो योद्धा हौ भाइ। नकुल सहदेव पनि दुखी। द्रौपदी आँसु बगाइरहनु भएको थियो। नियमको परिणाम सबैले भोग्नु परेको थियो। अर्जुनले राजसी वस्त्र त्यागे, केवल धनुष र सरल लुगा लिए। वनवासको तयारी। विदाईको क्षण। पाँच भाइ अलग हुन लागेका थिए, तर प्रेम अझै बलियो। अर्जुन इन्द्रप्रस्थ छोडेर गए, एक्लो तर गर्वसाथ। 12 वर्षको यात्रा सुरु भयो। यो वनवास अर्जुनको लागि तपस्या बन्यो। हिमालय, नदी, जंगल सबै उनको साथी। यसै यात्रामा अर्जुनले धेरै अनुभव गरे। सुभद्रासँग भेट हुने थियो, तर यो अर्को कथा हो। आजको कथामा फर्कौं। सुन्दर र उपसुन्दरले के सिकाउँछन्? यो थियो सुन्दर र उपसुन्दरको कथा। एउटा चेतावनी, एउटा शिक्षा। बायाँमा विनाश, दाहिनेमा एकता। फरक के थियो? नियम र आत्मनियन्त्रण। पहिलो शिक्षा, प्रेम र एकता सबैभन्दा ठूलो शक्ति हो। लोभले यसलाई नष्ट गर्छ। दोस्रो शिक्षा, स्पष्ट नियम समाजमा शान्ति कायम राख्छ, सबैले पालना गर्नुपर्छ। तेस्रो शिक्षा, आत्मनियन्त्रण अत्यावश्यक छ। मोह र लोभले विनाश ल्याउँछ। चौथो शिक्षा, धर्म र कर्तव्य व्यक्तिगत इच्छाभन्दा महत्त्वपूर्ण। सही छनौट गर्नुपर्छ। आज पनि यो शिक्षा प्रासंगिक छ। परिवारमा, समाजमा नियम र सम्मान आवश्यक। जहाँ नियम छ त्यहाँ शान्ति छ। जहाँ सम्मान छ त्यहाँ प्रेम छ। सुन्दर उपसुन्दरको कथाले हामीलाई याद दिलाउँछ, मोहले सबै नष्ट गर्छ, इतिहासबाट सिक्नुपर्छ। पाण्डवहरूले सिके, हामीले पनि सिक्नुपर्छ। साथीहरू, यो थियो सुन्दर र उपसुन्दरको कथा। किन पाण्डवहरूले द्रौपदीका लागि विशेष नियम बनाए? यदि यो कथा मन पर्यो भने लाइक गर्नुहोस्। तपाईको समर्थन हामीलाई प्रेरणा दिन्छ। सब्स्क्राइब गर्नुहोस् र बेल आइकन दबाउनुहोस्। यस्तै महाभारतका रोचक कथाहरू पाउनका लागि कमेन्टमा बताउनुहोस् अर्को कुन महाभारतको कथा सुन्न चाहनुहुन्छ। तपाईको सुझावले अर्को भिडियो निर्धारण गर्नेछ। यो ज्ञान आफ्ना परिवार र साथीहरूसँग सेयर गर्नुहोस्। महाभारतको शिक्षा सबैसम्म पुग्नुपर्छ। अर्को भिडियोमा एउटा अझ रहस्यमय कथा, कर्ण र कुन्तीको कथा। च्यानलमा महाभारत, रामायण र अन्य पौराणिक कथाहरू पाउनुहुनेछ। जोडिरहनुहोस्। धन्यवाद साथीहरू। अर्को भिडियोमा भेटौला। नमस्कार।